सभापति श्री शान्तबहादुर शाक्यज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आयुष्मान नन्दियाज्यू र उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै अर्का श्रद्धेय भिक्षु हुनुहुन्छ तेजेन्द्र सर, र उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्का हाम्रा अतिथि हुन्छ, प्रमुख अतिथि नगर प्रमुख श्री मोहन बस्नेतज्यू, र उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसपछि विशेष अतिथि नगर उपप्रमुख श्री बसन्ती तामाङ डङ्गोलज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र अर्का हुनुहुन्छ हाम्रो विशेष अतिथि वडा अध्यक्ष श्री हरिप्रसाद तिमिल्सिनाज्यू, उहाँलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र त्यस्तै यस वडाका वडा सदस्यहरू महेश तामाङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै अर्का सदस्य हुनुहुन्छ शर्मिला सुवेदीज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अर्का हाम्रा वडा सदस्य हुनुहुन्छ पार्वती बास्तोलाज्यू, र उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दैछु। र अर्का वडा सदस्यहरू छ, उहाँ बुद्धिजीवी पनि हुनुहुँदो रहेछ, विष्णु खत्रीज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यस कोर्पु गाउँका वन उपभोक्ता समितिका विजय तामाङज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यस्तै टोल सुधार समितिका अध्यक्ष सकोलाल तामाङज्यू, उहाँले पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र यसरी हाम्रो यो आसन ग्रहणको कार्यक्रम यहीँ सकिन्छ। अनि अर्का हाम्रा त्रिरत्न कीर्ति विहार कीर्तिपुरका देव महर्जनज्यू, अध्यक्ष देव महर्जनलाई पनि यथास्थानमा आफ्नो स्थान, आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। वरिष्ठ गायक किशोर शाहीज्यू, उहाँलाई पनि आफ्नो स्थान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसरी हाम्रो यो आसन ग्रहणको कार्यक्रम यही सिद्धिएको म घोषणा गर्दछु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भन्ते, सबैले भन्नुहोस्, टोपी खोल्नुपर्छ। भन्ते, हामीहरूले अनन्त भवदेखि आजसम्म काय कर्म, वचन कर्म, मनोकर्म आदि कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्धरत्न, धम्मरत्न, संघरत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न हुनुभएको परम पूज्य तीन रत्नहरूमा सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते। यसरी अभिमान रहित सादरपूर्वक वन्दना गरेको कुशल कर्म चेतनाका प्रभावपूर्ण कारणले चार अपाय, तीन दुर्दशा, आठ दिशि देश, पञ्च भय, चार विपत्ति, पञ्च व्यसन, 96 रोग, 62 मिथ्या दृष्टि आदि बाधक समुत्थदेखि सदा सर्वदा दूर भएर मार्ग ज्ञान, फल ज्ञान, सबै दुःखबाट मुक्ति हुने परम शान्ति बोध ज्ञानलाई साक्षात्कार गर्ने कुशल पुण्य बनोस्। साधु, साधु, साधु। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। तिसरणगमन परिपुण्णं। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। हत्या हिंसा नगर्ने सिक्खापदलाई पालन गर्दैछौँ। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। व्यभिचार काम नगर्ने सिक्खापदलाई पालन गर्दैछौँ। मुसावादा सिक्खापदलाई पालन गर्दैछौँ। सुरामेरय मज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। मादक पदार्थ, जाँडरक्सी इत्यादि सेवन नगर्ने शिक्षापदलाई पालन गर्दैछौँ।
प्रथम उपाध्यक्ष राजेन्द्र कुमार श्रेष्ठज्यू हुनुहुन्छ। दोस्रो उपाध्यक्षज्यू धर्मबहादुर चन्दज्यू हुनुहुन्छ। त्यसपछि तेस्रो उपाध्यक्षज्यू केपी छेत्रीज्यू, चौथो उपाध्यक्ष गीता शिखराकारज्यू, सहकोषाध्यक्षमा शोभा खत्रीज्यू। त्यसपछि सदस्यमा सुजिता कुमारी मैनालीज्यू, त्यसपछि सदस्य हुनुहुन्छ देवकुमारी खड्कीज्यू। यसै गरी अर्का सदस्य हुनुहुन्छ कुसुम बज्राचार्यज्यू। त्यसपछि भरत नेपालज्यू। अर्का सदस्य फेरि हुनुहुन्छ श्रीधर पोखरेलज्यू। त्यसपछि फेरि सदस्य सीता खड्काज्यू र अर्का सदस्य हुनुहुन्छ अच्युत खरेलज्यू। र सल्लाहकारमा हुनुहुन्छ श्री जुलुम शाक्यज्यू, त्यसपछि देव महर्जनज्यू। यसपछि हुनुहुन्छ त्रिरत्न कृति विहारका वरिष्ठ, के अरे, त्रिरत्न कृति विहारका देव महर्जनज्यू हुनुहुन्छ भने वरिष्ठ कलाकार किशोर शाहीज्यू हुनुहुन्छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जन्मदेखि मृत्युसम्मको हामीले एउटा डिजाइन गरेर तपाईँहरूको सामु अगाडि यो फ्ल्याक्स प्रिन्टमा हामी राखेका छौँ। र त्यसकारण यो स्थललाई हामीले बनाउनु भने हामी यहाँ तपाईँहरूको सरसल्लाह, सुझाव र अन्तर्क्रियाको लागि हामी आज एउटा कार्यक्रम राखेका छौँ। त्यस भएर तपाईँहरूले यो कार्यक्रमको लागि अलिकति तपाईँहरूको जनता, मेयर साहेबहरूबाट र वडाबाट हामीलाई सहयोग, वनबाट सहयोग मिल्यो भने हामीले यसरी यो कार्यक्रमहरू, यो पार्कलाई हामी अगाडि बढाउने भनेर आज एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यसको लागि अब मेयर साहेबको कुरा, वडा अध्यक्षको कुरा, हाम्रो वडाबाट त हामीले एउटा कागज त दिइसक्नुभयो। मेयर साहेबलाई पनि हामीले अस्ति हामीले बुझाएकै छौँ। अब मेयर साहेबको कुरा पनि हामीले अब केही छिनमा हामी सुन्नेछौँ। र यस कार्यक्रमलाई हामीले थोपा थोपा मिलेर समुद्र बन्छ भन्दै भने जस्तै तपाईँहरूको यो ठाउँलाई हामीले पनि पर्यटक क्षेत्र, हाम्रो यहाँ वरिष्ठ गुरुहरू भयो, हाम्रो उद्योगपतिहरू, हामीले आज यो कार्यक्रममा बुद्धिस्टमा धेरै प्रख्यात गुरुहरू र दाइहरूलाई हामीले यहाँ आज बोलाएका छौँ। कीर्तिपुरबाट आउनुभएका छन्, कोही बाहिरबाट पनि आएका छन्। एकजना राजु सर हुनुहुन्छ विदेशबाट, धेरै बुद्धिस्टको लागि धेरै उहाँले यो पार्कमा धेरै म केही गर्छु भनेर उहाँले भन्नुभएको छ। उहाँ राजु सर पनि हुनुहुन्छन्। त्यही भएर आज यो पार्कलाई कसरी अगाडि बढाउने, यो पार्कलाई छिटोभन्दा छिटो कसरी सक्याउने, तपाईँहरूको सल्लाह सुझाव र हामी अन्तर्क्रिया गरेर आज यो कामको लागि चाहिँ अलिकति हातेमालो गरौँ भन्ने म यो विचारमा।
उपस्थित महानुभावहरू अनि गण्यमान्य व्यक्तित्वहरू, आसन ग्रहण गर्नुभएका हाम्रा चाहिँ अतिथि, प्रमुख अतिथि र शुभचिन्तक, यस गणतान्त्रिक शहीद स्मृति वाटिका निर्माण समितिसँग जोडिनुभएका, हातेमालोमा आउनुभएका, होस्टेमा हैँसे गरेर बल पुर्‍याउन चाहिँ हामीलाई कृतज्ञ बनाउनुभएका र हामीलाई साथ, सल्लाह, सुझाव दिने सम्पूर्ण व्यक्तित्वहरूलाई एकपटक फेरि हामी सधन्यवाद व्यक्त गर्दै यहाँ समक्ष हामी हाम्रा प्रमुख अतिथि मोहन बस्नेतज्यू हुनुहुन्छ, दक्षिणकाली नगरपालिकाका मेयर, र उहाँलाई सगौरव हामी स्वागत, अभिवादन अनि कृतज्ञता व्यक्त गर्दै उहाँलाई हामी माइक हस्तान्तरण गर्दैछौँ। उहाँले हाम्रो यस वाटिका निर्माणको लागि राज्य स्तर, स्थानीयवासीको जुन प्रस्तावलाई राज्य स्तरसम्म पुर्‍याएर आफ्नो तर्फबाट बजेट पारित गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर यस भेगलाई, यस स्थानीय, यस इलाकालाई पर्यटन प्रवर्धन, संरक्षण, सम्वर्धनको लागि, स्थानीयवासीको जीवनस्तरलाई समृद्ध बनाउनको लागि यो वाटिका निर्माणले ठूलो भूमिका खेल्नेछ भन्ने विश्वास उहाँले लिनुभएको छ र हाम्रो यस अभियान समितिलाई उहाँले साथ सल्लाह दिनेछ भन्ने विश्वास व्यक्त गर्दै म माइक हस्तान्तरण गर्दैछु। जोरदार तालीले मोहन बस्नेतज्यूलाई हामी स्वागत गरौँ र उहाँको सुझाव सल्लाहसँगै उहाँको यस अभियानसँग उहाँले कस्तो हात फैलाउनुहुनेछ र कति लेभलसम्म उहाँले हामीलाई, कति पहुँचसम्म उहाँले हामीलाई साथ दिनुहुनेछ र कतिसम्म हाम्रो फाइल माथि पुर्‍याउनको लागि उहाँले हामीलाई कनेक्सन जोडाइदिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। मोहन बस्नेतज्यूलाई फेरि जोरदार तालीले स्वागत गरौँ। उहाँले संस्थागत र व्यक्तिगत तर्फबाट पनि, हजुर, हजुर, यही हुन्छ। संस्थागत र व्यक्तिगत तर्फबाट पनि हामीलाई आजको कार्यक्रममा हेल्प गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
धन्यवाद। आदरणीय दुईजना गुरुजीहरू हुनुहुन्छ, आदरणीय गुरुजीहरू, यस बुद्ध शान्ति पार्क निर्माणको निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको हाम्रो दक्षिणकाली नगरपालिकाको उपमेयरज्यू, वडा अध्यक्षज्यू लगायत सबै नगर समितिका सदस्यज्यूहरू र आज यो पवित्र काममा पाल्नुभएका छिमेकी नगरपालिका र छिमेकी जिल्ला र विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू र अत्यन्तै महत्त्वपूर्ण समय आफ्नो खेतबारीमा जानुपर्ने विभिन्न समस्या बोकेर पनि यो रमणीय पार्क बन्ने भयो, हाम्रो कोपु गाउँ सुन्दर बन्ने भयो भन्ने इच्छा र अभिलाषाका साथ बसिरहनुभएका आदरणीय कोपु गाउँ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा ढिलै भए पनि मलाई पनि एङ्करिङ गर्ने बहिनी मार्फत जुन एउटा बोल्ने अवसर दिनुभयो, उहाँ ढिलै आइपुग्नुभयो, उहाँलाई केही एङ्करिङ गर्ने इच्छा हुँदाहुँदै पनि अब छोटो मात्र एउटा समय उहाँलाई प्राप्त भएको छ। लगायत सम्पूर्णलाई म दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको लागि चुलीमा पुगोस् भन्ने शुभेच्छा राख्न चाहन्छु। र हामी सबैलाई थाहा छ, हाम्रो दक्षिणकाली नगरपालिका धार्मिक सांस्कृतिक रूपमा एकदमै अरू नगरपालिकाभन्दा अझ विकसित नगरपालिका हो, किनभने यहाँ माता दक्षिणकालीको पवित्र मन्दिर छ र यहाँ पुराना धार्मिक सांस्कृतिक परम्परा संस्कृति बोकेको प्राचीन शिखरापुर नगर छ र त्यसै गरी हरेक वडामा एउटा एउटा ऐतिहासिक धार्मिक स्थलहरू भएको यो नगरपालिका आफैमा यो एउटा पवित्र नगरपालिका, काठमाडौँबाट लगभग अहिले आधा घन्टामा यहाँ आइपुग्ने नगरपालिका र आधा घन्टाबाट यात्रा गरेर यहाँ आइसकेपछि हिन्दूहरूको पवित्र मन्दिरहरूमा त पुगिन्छ नै र हिन्दूहरूको मात्र नभइकन मिश्रित प्रणालीबाट देवदेवीले पनि वासस्थान गरेको कारणले बुद्ध मार्गीहरूको पनि पवित्र भूमि, गुरु रिम्पोछेले पनि तपस्या सिद्धि गरेको गोरखनाथ वज्रयोगिनी पवित्र भूमि भएको दक्षिणकाली नगरपालिकामा आज एउटा इँटा पुनः थपिएको छ, किनभने दक्षिणकाली नगरपालिका वडा नम्बर 7 मा बुद्ध शान्ति पार्क निर्माण गर्ने जुन एउटा पवित्र उद्देश्य लिएर समिति दक्षिणकाली नगरपालिकामा पाल्नुभएको छ। र मैले फेरि पनि भने, यो धर्म संस्कृतिले भरिभराउ भएको नगरपालिकामा आज फेरि बुद्ध शान्ति पार्क एउटा थपिँदा हामी सबै प्रकारको धर्मलाई सम्मान गर्ने जातिहरूको बसोबास भएको यो पवित्र भूमिमा आज बुद्ध शान्ति पार्कको एउटा अन्तर्क्रिया गर्ने कार्यक्रममा सरिक हुन पाएकोमा फेरि पनि यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन भन्न चाहन्छु। र यो पवित्र कार्यमा विभिन्न ठाउँबाट एउटा पवित्र उद्देश्य लिएर तपाईँहरू दक्षिणकाली नगरपालिकालाई रोज्नुभएको छ र दक्षिणकाली नगरपालिकालाई रोजिरहँदा मैले यहाँ भन्नै पर्छ, विविध कारणले गर्दा यो ईश्वरले पनि कहाँ जुराउने हो त्यहाँ नै हुने भएको हुँदा उहाँले हेरेका अनगिन्ती ठाउँहरूमा विभिन्न कारणले त्यो सफल हुन सकेन। यद्यपि आज दक्षिणकालीबाट अन्त नगइकन दक्षिणकाली नगरपालिकाकै 7 नम्बर वडामा यो शुभारम्भ हुन खोजिरहेको छ र यो शुभारम्भ गर्नु आफैमा एउटा पवित्र काम भएको हुँदा यसमा हामी कसैलाई पनि एक अर्कोले शङ्का गर्नुपर्ने कारण छैन। हामी जे गर्दैछौँ समाजको प्रगति र उन्नति र धर्म संस्कारप्रति उत्तरदायित्व भएर हामी यो ठाउँलाई पवित्र बनाउने एउटा प्रमुख उद्देश्य लिएर यो काम हामीले सुरुवात गरिरहेको हुँदा र स्वयं समितिबाट पनि यहाँको भावना, यो गाउँको भावना, यो वडाको भावना र नगरपालिकाको पनि भावनालाई समेटेर तपाईँहरूले यो पवित्र काम जुन लिएर आउनुभएको छ, आउने गुरुजीहरू र सबै समितिका पदाधिकारीज्यूहरूमा पनि पवित्रताको खाँचो छ र मैले त्यो आशा गरेको छु। र तपाईँहरूबाट त्यो पवित्रताको इँटा बोकेर आउँदाखेरि हामी स्थानीयको तर्फबाट, वडाको तर्फबाट र गाउँको तर्फबाट पनि पवित्रताको नै इँटा थप्ने काम हामीबाट हुन्छ। तपाईँहरूलाई अन्यथा सम्झिनु पर्दैन। र यसरी दक्षिणकाली नगरपालिकाको इतिहास, पवित्र भूमि माता दक्षिणकालीको मन्दिर रहेको यो नगरपालिका र यहाँ अनगिन्ती हजारौँ हजार बुद्ध मार्गीहरूको पनि जुन धर्मथलो, हामी हिन्दूहरूले काशी गयाजी भने जस्तै बुद्ध मार्गीहरूको पनि काशी गयाजी सोसरको बुद्धको मन्दिरहरू र पवित्र बुद्धको धर्मशास्त्रबाट इङ्कित भएका पवित्र मन्दिरहरू पनि प्रशस्तै भएको कारणले हाम्रो पुर्खौँदेखि बुद्ध मार्गी र हिन्दू मार्गीको बिचमा सुमधुर सम्बन्ध, एक अर्कोले अर्कोलाई सम्मान गर्ने जुन परम्परा हामी सामु छ र हाम्रो कर्तव्य रह्यो कि हामीले जसरी पनि हाम्रो भूमिलाई पवित्र बनाउने कार्यमा दत्तचित्त भएर लाग्नुपर्ने आजको आवश्यकता हो। र अहिले एउटा नयाँ युगमा प्रवेश गरेको कारणले गर्दाखेरि हाम्रो पुरानो धर्म संस्कृति बिस्तारै लोप हुँदै गइरहेको र सबैले आफ्नो परम्परागत भइरहेको धर्म संस्कृतिप्रति चिन्ता नमानेर आधुनिकीकरणको नाउँमा आफ्नो धर्म संस्कृति बिर्सँदै गरेको अहिलेको अवस्थामा हामी बुद्ध मार्गी र हिन्दू मार्गी सबैले मिलेर आफ्नो धर्म संस्कार बचाउनु पर्ने आजको हाम्रो कर्तव्य हो। र हामी हाम्रो आफ्नो निजी निवास बनाउनुको लागि, आफ्नो निजी सम्पत्ति कमाउनुको लागि अथक प्रयास गर्छौँ र सम्पत्ति धेरै कमाउँछौँ र धेरै जग्गा जमिन जोड्छौँ, ठुल्ठुला महलहरू बनाउँछौँ। तर यदि शान्ति मनमा भएन यदि भनेदेखि त्यो धन सम्पत्तिले पनि हामीलाई पीर गराउने भएको हुँदा भगवान् बुद्धको अनुयायी बनेर बुद्धप्रति आकर्षित भएर बुद्धले दिएको शिक्षालाई हामीले मनन गऱ्यौँ भने, त्यो शिक्षा हामीले प्राप्त गऱ्यौँ भने हामीसँग भएको जे छ त्यसबाट हामीलाई शान्ति प्राप्त हुने भएको हुँदा आज बुद्धको सन्देश लिएर यो समिति यहाँ आइपुगेकोमा मैले पुनः पनि फेरि सम्मान र स्वागत गर्न चाहन्छु। र यसरी अत्यन्त राम्रो पवित्र काम बोकेर आएको भनेर हामीले सम्मान गरिरहँदा यहाँको एउटा सन्तुलित अवस्था बनाउनको लागि यहाँ भएको जमिन, जुन जमिन छ, यो जमिनमा भगवान् बुद्धको ग्रन्थसहितको विभिन्न पवित्र एउटा चाहिँ भौतिक संरचनाहरू बन्दैछ र यहाँका बासिन्दाले यो पवित्र भूमिलाई राम्रोसँग एउटा आत्मसात गर्न सक्ने बनाउनुको लागि जुन एउटा तपाईँहरूले यो निर्माण कमिटी बनाउन लाग्नुभएको छ, त्यो समितिमा मैले यहाँहरूले अन्यथा नमानिदिनु होला, किनभने यहाँको चाहिँ कोफु गाउँ निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो निर्माण कमिटीमा तपाईँहरूले सरिक गराएर सबैको भावना समेटेर कम्तीमा पनि तपाईँहरूको 5, 7, 10 जनाको समिति छ भने त्यसमा यहाँको पनि 5, 7, 10 जना मान्छे राखेर सबैको हातेमालो गरेर यो पवित्र कामलाई अझ बढी कोफु गाउँमा जस्तो चाहिँ पवित्र उद्देश्यले सबै गाउँलेले साथ दिएको समिति भएको कारणले यो पवित्र काम हुन सक्यो भन्ने किसिमको क्रियाकलाप अगाडि बढाइदिनुको लागि पनि मैले आग्रह गरेँ। र जहाँसम्म लाग्छ नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट के कस्तो साथ सहयोग हुन्छ भनेर हाम्रो एङ्करिङ गर्ने बहिनीले जुन भन्नुभयो, नगरपालिकाले के गर्छ, वडाले के गर्छ भन्ने विषयमा यो सिनले तपाईँलाई देखाउँछ। यो करोडौँ मूल्य पर्ने जमिन, करोडौँ मूल्यले पनि नआउने जमिन भगवान् बुद्धको एउटा चाहिँ पवित्र कार्यको लागि यो हामी दिन तयार छौँ। तर यो दिँदा हामी सबैको स्वामित्व रहने गरी यहाँ निर्माण गरौँ। एकले अर्कालाई जग्गा हस्तान्तरण गर्ने होइन, सबै मिलेर यो खाली जमिनमा विभिन्न किसिमको अरू क्रियाकलाप भन्दा हामी सबैले शिक्षा प्राप्त गरेर यो कोफु गाउँ मात्र नभइकन सिङ्गो नगरपालिकालाई नै एउटा बुद्धको सन्देश लिएर शान्ति समृद्धि हासिल गर्ने यात्रामा यसले सन्देश दिन सक्ने गरी हामी अगाडि बढौँ भन्नको लागि यो जमिन वडाले सिफारिस गरेको छ। नगरपालिकामा हाम्रो आदरणीय संयोजकज्यू शान्ता शाक्यज्यूले मेरो टेबलमा ल्याउनु भएको छ र त्यो टेबलमा मैले ल्याउँदा यो जग्गा कसैले कसैलाई हस्तान्तरण भन्दा पनि नगरपालिकाको एउटा भूमिकामा रहनेछ र यहाँ सबै बुद्ध भगवानका क्रियाकलापहरू गर्नको लागि नगरपालिकाले यो उपलब्ध गराउनेछ। यसमा सबै गाउँलेको सहभागिता हुनेछ, समितिको सहभागिता हुनेछ र नगरपालिकाको तर्फबाट समयानुकूल यसलाई बजेट छुट्याउनको लागि पनि अवश्य पनि हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई थाहा छ, दक्षिणकाली नगरपालिका असाध्यै सानो नगरपालिका, नगरपालिका पनि हो, मेयर पनि हो, उपमेयर पनि हो र वडा अध्यक्षज्यूहरू पनि हो। तर स्रोत साधन ती किर्तिपुरको नगरपालिकामा अर्बौँ रुपियाँको बजेट त्यहाँ छ, तर दक्षिणकाली नगरपालिकामा सरकारी अनुदान आउने भनेको कम्तीमा पनि हामीले यहाँहरू सबैलाई सुनाउनु पनि पर्छ, किनभने नगरपालिका भन्नासाथै अर्बौँ रुपियाँको बजेट आउँछ होला। ती महानगरले त अर्बौँ रुपियाँ चलाउन नसकेर पनि त्यत्तिकै छ। तर दक्षिणकाली नगरपालिकामा हामीले घाटा बजेटसम्म जोड्दाखेरि 80 करोडको हाराहारीमा कर्मचारी पाल्नुपर्छ, शिक्षकको तलब भत्ता दिनुपर्छ र धेरै कुराहरू त्यही बजेटभित्रबाट गर्नुपर्छ। जहाँसम्म 6 करोड जति त हामीले घाटा बजेट राखेरै बजेट बनाएको छौँ। र यो बाध्यता र व्यवस्था हुँदाहुँदै पनि स्थानीय जनता, नगरवासीहरूको इच्छा र आकाङ्क्षालाई न्यूनतम केही कुराहरू पुरा गर्दै काम गर्दै हामी यहाँसम्म आइपुगेको छौँ। र त्यसैले आज यो बुद्धको पवित्र कार्यमा म सिङ्गो नगरपालिकाको सबै जनप्रतिनिधिको तर्फबाट मैले भावना राख्नु पर्दा यहाँहरूले यो नसम्झिनुहोस् कि यसले पैसा छैन भन्यो, फेरि यो पार्कमा चाहिँ पैसै नहाल्ने हो कि भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। तर यहाँहरूले 10,000 आश गर्नुभएको छ भने म 2,000 त गर्न सकौँला, 2,000 आश गर्नुभएको छ भने 1,000 त गर्न सकिएला र वडाले पनि त्यही दृष्टिकोणले गर्ने काम गर्नेछ। र यहाँहरू सबैलाई म के आश्वस्त तुल्याउन चाहन्छु त भन्दा, हामी संस्कार र धर्म संस्कृति बिर्स्यौँ भने हामीले आफ्नो पहिचान गुमाउँछौँ र हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्न सक्यौँ भने हाम्रो पहिचान, चाहे त्यो विदेशमा जाँदाखेरि पनि हाम्रो पहिचान स्थापित हुने भएको हुँदा हाम्रो धर्म संस्कृति जोगाउनको लागि हामी कटिबद्ध छौँ। हाम्रो नगरवासीहरू कटिबद्ध हुनुहुन्छ र वडावासीको तर्फबाट पनि यो कोपु गाउँ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट पनि यहाँ पवित्र कार्य हुन लागेको भएको हुँदा उहाँहरूबाट सकेसम्म ठुलो सहयोग यहाँबाट प्राप्त हुनेछ। त्यो आर्थिक मात्र सहयोगभन्दा ठुलो होइन र भावनाले सपोर्ट हुँदाखेरि पनि यो पैसाले किन्न नपाइने किसिमको सहयोग हुने भएको हुँदा सम्पूर्ण वडाको तर्फबाट भावनात्मक किसिमले मन वचन कर्मले यो पवित्र काममा साथ सहयोग हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब आज यहाँहरू सबैलाई मैले आधा घन्टा मात्र यहाँ टाइम मिलाउँछु भनेर भनेको थिएँ र अलिकति कारणवश प्राविधिक रूपमा समय पनि अलिकति लम्बियो। धेरै कुराहरू बोल्नुपर्ने कुरा हुँदाहुँदै पनि केही लामो समय नलिउँ भनेर मैले भनाइलाई छोट्याउन चाहेँ र छिटोभन्दा छिटो घन्टौँसम्म बोलेर सबैको मन जित्ने काम गर्नको लागि शिलान्यासको टाइममा बाँकी रहेका कुराहरू, थुप्रै कुराहरू राख्ने यहाँहरूसँग चाहिँ भनाइ राख्दै आजको यो पवित्र काममा तपाईँहरूले मलाई नगर प्रमुखको हैसियत दिएर, उपप्रमुखको हैसियत दिएर यहाँ निमन्त्रणा गर्नुभएको छ। सबै हामी जनप्रतिनिधिहरू यहाँ आएको छौँ। तपाईँहरू कार्य समितिका सबै पदाधिकारीज्यूहरू, आदरणीय गुरुज्यूलाई समेत हार्दिक हार्दिक नमन गर्दै यो कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ प्रमुख अतिथि मोहन बस्नेतज्यू समक्ष र उहाँ दक्षिणकाली नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ र उहाँले जुन आशा, विश्वास, भरोसा हामीलाई दिलाइसक्नु भएको छ कि यस स्मृति वाटिका निर्माणमा स्थापना गर्न लागि जुन बुद्ध प्रतिमा मात्र नभएर यस स्थानमा विभिन्न चाहिँ खेल मैदानदेखि लिएर ध्यान केन्द्रदेखि लिएर आश्रमदेखि लिएर घन्टा अनि बौद्ध झन्डादेखि लिएर विभिन्न जसले जे जे राख्न चाहनुहुन्छ हामीले त्यो कन्सेप्ट र प्रस्तावना पेश विभिन्न सङ्घ संस्था र विभिन्न निकायसम्म हामीले राख्नेछौँ। व्यक्तित्व र संस्थागत रूपमा हामीले प्रस्ताव चाहिँ बनाएर कार्यक्रमको रूपरेखा तयार पारेर सङ्घ संस्था मात्र नभएर व्यक्तित्वसम्म हामीले प्रस्तावना पेश गर्नेछौँ। र यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई पनि मेयर साहबले भन्नुभयो जस्तै जसले जहाँको सम्मको पहुँच पुर्याएको छ, नगरपालिकाको मात्रै मुख नताकेर नगरपालिकाले पेश गर्ने बजेट त चाहिँ खानेपानी, ढल निकास, टोयलेट र यो जुन बाटोघाटो यातायातको लागि म अहिले यहाँ ओह्रालोमा आउँदाखेरि निकै डराएँ, किन भन्दा दायाँ बायाँ ह्वाङ्गै छ, कुनै बार नै छैन, अनि बाइकको फेरि प्रब्लम त्यस्तै भोग्दै भोग्दै आएको हुनाले केही हुने हो कि भन्ने डराई भगवान् बुद्धलाई सम्झिँदै सम्झिँदै आएँ। र यो क्षेत्रलाई यहाँसम्म आइपुग्ने बाटो यही नै हो भने यसलाई अब पिच गर्ने कार्य गर्ने सम्ममा पुग्दाखेरि अझै राम्रो परिष्कृत ढङ्गले चाहिँ बाटोघाटो बन्न नै बाँकी नै छ र त्यसमा चाहिँ नगरपालिकाको बजेट र वडाको बजेट अवश्य पनि पर्ने छ भने यो प्राङ्गणलाई चाहिँ पर्यटकीय स्थल बनाउनको लागि चाहिँ बजेट यदि नगरपालिकासम्म हामीले मुख नताकिकन विभिन्न सङ्घ संस्था र व्यक्ति व्यक्तित्वसम्म संस्थागत रूपमा हामीले अवश्य पनि प्रस्ताव पेश गऱ्यौँ भने अवश्य पनि केलादी जस्तै ठाउँ यहाँ हामी बनाउन सक्छौँ। गैँडाकोटको केलादीमा पनि नगरपालिकाले त्यति बजेटै दिएको थिएन, तर त्यहाँ विभिन्न सङ्घ संस्था र व्यक्तित्व महानुभावहरूले नै दिएको बजेटले म घन्टा राख्छु, म झन्डा राख्छु, म चाहिँ शिवमूर्ति राख्छु, म चाहिँ पिपल बोट स्वामी होइन वृक्षारोपण म गर्छु भनेर विभिन्न मान्छेहरूले दाताहरूले दिएकै अनुदान र दाताहरूले नै म यो राख्छु भनेर सङ्कल्प गरेकै अभियानले गर्दाखेरि त्यो सफल भएको हो। त्यसैले पनि यो ठाउँलाई पनि कोपु गाउँलाई साँच्चै नै भन्नुपर्दा कोपु गाउँको कीर्ति फैलाउनको लागि पनि आज हामी यहाँ 100-200 जना मान्छे चाहिँ जम्मा भएका छौँ भने शिलान्यासको दिनसम्ममा हजारौँ मान्छे हामी भेला गर्न सक्छौँ। 1000 मान्छेमा एकजनाले 1 रुपियाँ मात्रै दान दिनुभयो भने पनि साँच्चै नै भन्नुपर्दा दान दाता र डोनेसनबाट नै समाज कार्यलाई हामी सुरुवात गर्न चाहन्छौँ। र म मेरै हातबाट चाहिँ व्यक्तिबाट चाहिँ आजको यो शिलान्यास गर्ने कार्यसम्ममा हामीले डोनेसन दाताहरूबाट सङ्कलन गर्ने सङ्कल्पका साथ म रु 1000 म मेरो तर्फबाट दिएर चाहिँ सुरुवात गर्न चाहन्छु। र आज हामी व्यक्तिहरू उपस्थित भएका छौँ अनि यो व्यक्तिहरू मिलेर हामी सङ्घ संस्था र त्यो टेबलको पहुँचसम्म हामी पुग्दाखेरि हाम्रो प्रस्तावना पेश हुँदाखेरि त हजारौँको चाहिँ नि सङ्ख्यामा व्यक्तित्वहरूले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास गरेका छौँ। जस्तो मैले यहाँ मेयर साहब एकछिन बसिदिनु म अनुरोध गर्न चाहन्छु। प्रकाश पौडेलजी मैले यहाँ देखिरहेको छु, उहाँको पहुँच एम्बेसीदेखि लिएर राजदूतदेखि लिएर मोदीसम्म छ। मोदीको थ्रोबाट चाहिँ ललितपुरको लागि विकासको लागि समाजबाट बुद्धिराज बज्राचार्य ज्यूले चाहिँ नि करोडौँको चाहिँ 90 करोडसम्मको चाहिँ डोनेसन ल्याउन सक्नुहुन्छ। बुद्धको प्रतिमा नै मोहन बस्नेतज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ। यस समितिका अध्यक्ष शान्तबहादुर शाक्यज्यूले यो हस्तान्तरण गरिरहनु भएको छ। मोहन बस्नेतज्यूको हातमा गएको यस बुद्ध प्रतिमालाई नै यस ठाउँमा प्रतिष्ठापन हामी गराउँदैछौँ। र हाम्रो समितिकी गीता शिखराकार म्यामले चाहिँ डोनेसन बक्स लिएर आइरहनु भएको छ। यहाँहरूको टेबलमा यहाँहरूको अगाडि आफूसँग जति सक्दो चाहिँ डोनेसन दिनु हुन अनुरोध गर्न चाहन्छु। र यो भ्यान, बाटोमा भएको भ्यान कसको हो त्यो चाहिँ अलिकति हटाइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो मोहन बस्नेतज्यूको चाहिँ मेयर साहबको गाडी चाहिँ त्यहाँबाट जाने ठाउँमा चाहिँ अलिकति ब्लक भइदिएको छ। त्यसैले भ्यान कसको हो, भ्यानको व्यक्तित्वले चाहिँ जानुभयो। हजुर, धेरै धन्यवाद छ। उदाहरणमा मनोकामना मन्दिरमा हामी पहिला लौरी टेकेर जान्थ्यौँ। त्यतिखेर त्यहाँको व्यक्तित्वहरूले चाहिँ नजिकको देउता हेला, टाढाको देउता मेला भने जस्तो आफ्नै मनोकामना मन्दिरमा पनि हामीले टेक्न पाएको थिएनौँ भनेर भन्नेहरूले आज त्यहाँ व्यापार प्रवर्धन गरेर व्यापार व्यवसाय गरेर आफ्ना मान्छेहरू विदेशमा भएका आफ्ना छोरा नाति चाहिँ छोरीचेलीहरूलाई पनि आफ्नै गाउँमा चाहिँ व्यवसाय गराएर चाहिँ बसेको उदाहरणसम्म हामीले पाएका छौँ।
हिजोको मनोकामना कस्तो थियो र आजको मनोकामना, मन्दिरमा बस्ने बासिन्दाको जीवनस्तर कति समृद्ध भइसकेको छ, त्यस्तै नै हामीले पनि एउटा त्यो उदाहरण जस्तै नै यो कोफु गाउँको कीर्ति पर्यटकीय स्थलमा परिणत गरायौँ भने भोलि तपाईँले आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ पर्यटक आन्तरिक र बाह्यलाई भित्राएर यस्तो दक्षिणकाली माईको हरियाली पुरा अक्सिजनले भरिरहेको यस ठाउँमा रिसोर्टहरू खोल्ने चाहिँ ढोका खोल्ने तपाईँहरूले चाहिँ नि जमर्को गर्नुपर्ने हुन्छ। त्यसैले गाउँ गाउँ र आफ्नो टोल टोलबाट व्यक्तिको मन मनबाट उठेर यस सङ्घर्ष समितिमा तपाईँहरू आबद्ध भएर सङ्कल्प गरेर भगवान् बुद्धसँग प्रार्थना गरेर हामीले आयोजना गर्न लागेको यो सङ्कल्प साँच्चै नै सफलताको शिखर चुमोस् भन्ने मन मनबाट तपाईँहरूले शुभकामना व्यक्त गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। मनको भाइब्रेसन त्यो हो जसले चाहिँ सकारात्मक सोच्यो भने पनि त्यो सोचको वायुदेवले चाहिँ साँच्चै नै वायुदेवले त्यो मन्त्रलाई तपाईँको सङ्कल्पलाई ठाउँसम्म पुर्याइदिनुहुनेछ। हाम्रो प्रस्तावनाको फाइल ठाउँ ठाउँसम्म पुगिरहेको हुन्छ। त्यतिखेर तपाईँ नै गाउँवासीहरूको स्वचित्त स्वमनले चाहिँ सोचेको कुरालाई सफलतामा पुर्याइदिनको लागि साँच्चै नै ती हातहरू ती मनहरूले फाइलमा साइन गरिदियो भने हजारदेखि करोडसम्मको चाहिँ डोनेसन हामीलाई प्राप्त हुनेछ। त्यो डोनेसनले यो गाउँ कोफु गाउँको कीर्ति फैलाउनको लागि यो पावन भूमिमा साँच्चै नै भन्नुपर्दा भगवान् बुद्धको प्रतिष्ठापन हुनेछ। यहाँ टोयलेट, त्यसपछि धारा, बिजुली, पानी, सम्पूर्ण रिसोर्ट बन्नको लागि पनि तयार पूर्वाधारहरूलाई नगर विकासको चाहिँ बजेटले यहाँ पारित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सबैले अब चिया पनि चियापानमा पनि सरिक भइदिनु न अनुरोध गर्न चाहन्छौँ। हाम्रो माइक चाहिँ ब्याट्रीले साथ दिउन्जेलसम्म हाम्रो बजि नै रहन्छ। यहाँहरूले हातले चिया र बिस्किट लिनुहोला अनि कानले हामीले बोलेको कुरा सुनि नै रहनुहोला भन्ने पनि विश्वास गर्न चाहन्छु।
एउटा काम गरौँ।
हेलो हेलो, धन्यवाद छ कुसुमजीलाई र यहाँ सम्पूर्ण पाल्पाका सम्पूर्ण अतिथिगणहरूलाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मैले क्यामेरा त ल्याएँ राजा होइन, थाइल्यान्डबाट, के मलेसियाबाट। होइन, यो होइन 1.5 लाखको ल्याएँ, तर यो जुम चाहिँदो रहेछ नि त।
लेन्स हो,
लेन्स खतरा छ, लेन्स चाहियो। मेरो सस्तो परेको। तपाईँको यो बडीभन्दा लेन्सको महँगो पर्छ नि। हो त्यही त।
70-200को लेन्स
त्यही त हो, मेरो सबै त्यो। कति पर्छ त्यसको लेन्स?
पर्दैन, 1.5 लाख चाहिँ पर्छ।
1.5 लाख फेरि हाल्नु पऱ्यो है। मलाई चाहिएको त त्यो हो कि यो डाँडाबाट त्यहाँको मान्छे खिच्न सक्यो भनेको त मेरो नि सोख हो कि मैले जर्नलिजम पढे हो ल।
के काम छ मैले पनि +2 मात्रै पढेँ, जर्नलिजम पढे पढ्नु त।
जर्नलिजम मैले प्रेस ल भन्ने हुन्छ हाम्रो एउटा हुन्छ, त्यो मैले लिएको भए जासुस पत्रकार पत्रिकामा थिएँ, तर प्रोजेक्ट लाएर पैसा कमाउन लाएर बिग्रियो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतलाले किरै नमरोस्। हाम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। तह तह जुन देख्छु कालो रातैमा, जीवन सङ्गीत सुनु म सुख पातैमा। सङ्लो मनमा खुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
गौतम बुद्धया कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना।
भय त्रास खना अतिकं ग्याना, भय त्रास खना अतिकं ग्याना, छपिनि शरणय् वइच्वना।
छपिनि शरणय् वइच्वना।
छाय्‌त छुं हे जिमिके मरुसां, छाय्‌त छुं हे जिमिके मरुसां, श्रद्धा पुजाया भावना दु।
कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना। शान्तिनायक गौतम बुद्धया, शान्तिनायक गौतम बुद्धया कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना।
क्रोध क्लेश लोभ मोह, क्रोध क्लेश लोभ मोह, गबलें मवइगु ज्ञान तया।
गबलें मवइगु ज्ञान तया।
तयाब्यु शास्ता भाव नुगलय्, तयाब्यु शास्ता भाव नुगलय्, सुखया लँय् वने फइगु।
कोमल चरणस वन्दना।
गौतम बुद्धया शान्ति नायक गौतम बुद्धया कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना।
कोमल चरणस वन्दना। सुभाय्, धन्यवाद। गीत सुनिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
यस सभाका अध्यक्षज्यू शान्तबहादुर शाक्यज्यू, अब धेरै कुरा त अघि मेयरज्यू र सम्पूर्ण प्रवक्ताहरूले बोलिसक्नु भएको छ र मैले बोल्ने धेरै कुराहरू त छैन। म वक्ता त होइन, तर मेरो अनुभव केही तपाईँहरूलाई साझा गरौँ या सेयर गरौँ भन्ने हिसाबले दुई शब्द बोल्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँको अहिले जुन नृत्य देखेँ, मन यति आनन्द र हर्षित भयो कि गाना सँगसँगै उहाँ उडेर जान लागेको जस्तो मलाई लाग्यो है। यो भनेको चाहिँ यो भावना, यो भावना जाग्या हो सबै कुराहरू। यो मान्छेको मन र भावना भन्ने कुराहरू यति यति शक्तिशाली हुन्छ कि भावना भएन भने केही चिज अगाडि बढ्दैन। अब यहाँ धेरै अरू कुराहरू त आयो र दान, धर्म र कर्म भन्ने जुन कुराहरू म अलिकति आफ्नो अनुभव साझा गर्दै यहाँहरूलाई म भन्न चाहन्छु। दान धन भन्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि अब नबुझ्ने नजान्नेहरूले माग्न आयो, यसो पठाइदियो, पन्छाइदियो भन्ने खालको कुरा होला दान भन्ने कुराहरू। तर दान भन्ने त्यो चिज होइन। दान भन्ने पनि एउटा भावना हो, आफ्नो मनको भावना, स्वेच्छा, इच्छा भन्ने कुराहरू चाहिँ पावरफुल भन्छ कि इङ्ग्लिस भाषामा त्यसलाई चाहिँ, it's very powerful. इच्छा भएन भने केही चिजको पनि सुरुवात हुँदैन। कसैलाई मन पराउनु पर्यो, आहा, मैले उहाँसँग मेरो जीवन सँगै बिताउन पाए हुन्थ्यो भनेर विवाह गर्छु। विवाह गर्ने व्यक्ति भनेर त कहिले पनि देखा पनि हुँदैन, भेटा पनि हुँदैन। त्यो इच्छा कहाँबाट आयो? एउटा भावनाबाट आयो। अब मैले भने दानको कुरा म अलिकति गर्नु पर्दाखेरि दान भने के हो भन्दाखेरि चाहिँ अब धर्म र ज्ञानको विषयमा चाहिँ गुरुहरूले चाहिँ यहाँहरूलाई अब धेरै नै सिकाउनुहुन्छ, भन्नुहुन्छ होला एकछिनपछि आएर। तर यो सबै मैले भन्न लागेको चाहिँ मेरो अनुभवबाट मैले सिकेको कुराहरू यहाँहरूलाई भन्न लागेको। अब दान भन्ने कुरा कस्तो छ भने चाहिँ दान भनेर पुँजी नै दिनुपर्ने, धन सम्पत्ति नै दिनुपर्ने पनि होइन। दान भन्नेको एउटा यस्तो शब्द हो, यो समुद्र जत्रो फराकिलो छ, आकाश जत्रो अग्लो छ। यहाँको मन पर्यो र इच्छा भयो भने तपाईँले जे दान गरे पनि हुन्छ। म अरबपति र खरबपति भयो भने लौ ल, यो शान्ति पार्क सबै मै बनाइदिन्छु भने पनि भयो। मन हुनु पर्यो, इच्छा हुनु पर्यो, त्यो पनि एक किसिमको दान हो। अथवा यहाँले चाहिँ एउटा बाटोमा कसै एउटा व्यक्तिले बाटो बिराएर बस्नुभयो, मैले बाटो थाहा पाइनँ, यो कहाँ होला, कुन गाउँ होला अथवा कहाँ जाने होला भन्दाखेरि यहीँकै दाजुभाइहरूले चाहिँ, दाइ हजुर यताबाट यताबाट जानु होला, यसो यसो भिरालो पाखो र यसो पुग्यो भने तपाईँ घर पुग्नुहुन्छ अथवा गन्तव्यमा पुग्नुहुन्छ। त्यो पनि ठुलो दान हो। दान भन्ने चिजमा यति आनन्द छ, त्यसको कुनै सीमै छैन। तपाईँले कसैले राम्रो मिठो बोल्नुभयो भने पनि यति दान दिए जस्तो हुन्छ। आफ्नो मनलाई खुसी, शान्ति गर्नुको लागि नै दान गर्ने हो। त्यो त्यसै केही सहयोग मात्र गर्ने होइन, आफू पनि त्यसमा चाहिँ हर्षित हुने हो, त्यसलाई दान भनिन्छ। अब भनौँ, यहाँ जुन व्यक्तित्वहरू हुनुहुन्छ, यहाँले पनि कतिपय व्यक्तिहरूलाई ठाउँमा र विभिन्न सङ्घ संस्थामा, स्कुलमा यहाँले केही सहयोग पक्कै पनि गर्नुभयो होला। र भगवान बुद्धले के भन्नुहुन्छ भने मान्छेलाई लिनमा बहुत आनन्द आउँछ अरे के। मलाई फलानाले यस्तो दियो अथवा उहाँले मलाई यस्तो गरिदिनु भयो,
अथवा मलाई कसैले आएर केही चाहिँ एउटा मोबाइलै दिए पनि वा मैले मोबाइल पाएँ भनेर हामी खुसी हुन्थ्यौँ, अथवा एउटा चाहिँ एक कप चिया खान पाउँदाखेरि पनि चिया खान पाएँ भने हामी खुसी हुन्छौँ। तर लिने मान्छेलाई त खुसी हुन्छ हुन्छ, तर त्योभन्दा पनि अधिकांश खुसी भनेको चाहिँ लिनुमा भन्दा दिनुमा। जब मान्छेले फिल गर्छ, त्यो भावना जागृति हुन्छ, त्यो नै सबभन्दा सुख भनेर भन्छ। दान भनेको सुख प्राप्त गर्ने चिज हो। मैले बुझेको यो कुराहरू, दान भनेको कुरा यो हो। अब बाँकी रह्यो धर्म। धर्म भने के हो त? के त मन्दिरमा गएर पूजा गर्दैमा धर्म हुने त होइन, कसैलाई केही गर्दैमा धर्म हुने त होइन। धर्म भनेको एउटा सिद्धान्त हो, एउटा मार्ग हो। त्यो सही सिद्धान्त सही मार्गमा हामी लाग्नुपर्छ भन्ने विश्वास र विज्ञानलाई हामी चाहिँ धर्म भन्छौँ। धर्म इङ्ग्लिसमा के पनि भन्छ भने डिसिप्लिन, अनुशासन। अनुशासन पनि ठुलो धर्म हो। यहाँले अनुशासनहीन भएर बस्नुभयो भने त्यसलाई धर्म भन्दैन। जस्तो घरमै बस्दाखेरि पनि आफ्नो आफ्नो बुवा मुवालाई सेवा गर्ने, आफ्नो श्रीमतीलाई माया गर्ने, छोराछोरीलाई राम्रो मार्ग देखाउने, शिक्षा दिने, त्यो पनि ठुलो धर्म हो। किनभने आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिँदाखेरि त्यो पछिल्लो त्यो फर्केर त आफूलाई नै आउने हो। त्यो गलत रास्तामा लाग्यो भने दुःख कसले पाउँछ? आफूले पाउने हो। भने मतलब अनुशासन भनेको तपाईँले घरमा बसेर म त आज जाँड खान्छु भनेर लाग्यो भने भरे घरमा गएर कस्तो अशान्ति हुन्छ ल भन्नुहोस् त। घरमा आमा बुवादेखि लिएर श्रीमती, दाजुभाइ, छोराछोरीले अशान्त भइसकेका हुन्छ। त्यो भएर धर्म भनेको कुनै एउटा पूजापाठ गर्दैमा धर्म हुने पनि होइन। आफ्नो आफ्नो आचरण भन्छ नि, जुन एउटा व्यवहार, राम्रो व्यवहार गर्नु नै एउटा ठुलो धर्म हो। र अब बाँकी रह्यो कर्मको कुराहरू। कर्म भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने कर्म भनेको यो संसारमा 20,000 भन्दा बढी किसिमको कामहरू हुन्छ अरे। कसको के काम, कसको के काम, कसको पढाउने काम, कसैको चाहिँ अब हुँदा हुँदा यसो झुटो बोलेर चोर्ने काम, है, कसैलाई चाहिँ घर बनाउने काम, कसैको सिकर्मीको काम, कसैको यो गर्ने काम, कसैको त्यो गर्ने काम, काम त 20,000 भन्दा बढी हुन्छ अरे। कर्म भनेको चाहिँ त्यो धर्म कर्म धर्म कर्म भनेर भन्छ नि। धर्म भनेको एउटा विचार हो, कर्म भनेको चाहिँ त्यो इङ्ग्लिसमा त्यसलाई एक्सन भन्छ। एक्सन, कुनै एक्सन्सहरू भयो भने त्यसको रियाक्सन्स हुन्छ। हामीले चाहिँ सपोज साथीहरूलाई अस्ति पनि मैले कुरा सुनाएँ, समय छ कि छैन, मैले कुरा त धेरै समय ल्याए जस्तै छ है, होइन? त्यो भएको कारणले गर्दाखेरि हामी राम्रो काम गर्नुपर्छ, दान गर्नुपर्छ, धर्म गर्नुपर्छ र राम्रो कर्म गर्नुपर्छ। कर्म भनेको काम हो र काम राम्रो भयो भने मात्रै त्यसको फल पनि राम्रो हुन्छ। र जस्तै आजको जुन यो समारोह, यो सभामा यो सारिक हुने एउटा अवसर दिनुभयो हाम्रो शान्तबहादुर शाक्यज्यूले। मेरो धेरै पुरानो चिनजान त होइन, तर पनि मान्छे चिन्नलाई 10 वर्ष पनि लाग्दैन, चिन्नलाई 10 मिनटले पनि चिनिन्छ। त्यो हरेक कुराहरू एउटा चाहिँ एउटा भावनाले हुने कुराहरू हो। हामी कसैलाई जीवनसाथी बनाउनलाई चाहिँ दसौँ बिसौँ वर्ष चिन्नु पर्दैन, यसो हेर्न साथी विश्वास भए पनि चिनिन्छ। त्यो भएर यो ठाउँमा जुन यहाँको स्थानीय बासिन्दा दाजुभाइ दिदीबहिनी, गाउँका जुन बुवा मुवाले जे किसिमको यहाँ सहयोग र यो पुण्य कामको लागि यहाँहरूले जुन सहयोग गर्नु आउनु भएको छ, यो पछि गएर चाहिँ यो तपाईँको सहयोग भनेर चाहिँ एउटा बीज रोपण हो, एउटा चाहिँ यहाँले यो एउटा वृक्षारोपण गराए जस्तै हो। भोलि गएर चाहिँ यो ठाउँ पर्यटन मात्र नभइकन आर्थिक विकास हुन्छ, पर्यटन विकास हुन्छ, काठमाडौँमा चिनिन्छ, देश विदेशमा चिनिन्छ। अहिले गुगलको जमानामा एउटा अमेरिकामा बसेर पनि यो कोपु गाउँमा चाहिँ यसो शान्ति बाटेका छ भन्ने कुरो थाहा पाएपछि उसले त्यहाँबाट हेर्छ। हेर्नुहोस् त दिन कहाँ पुगिसक्यो। त्यो भएर हामी पनि शिक्षित हुनुपर्छ, हामी पनि विकसित हुनुपर्छ, हामी पनि आर्थिक विकासले सम्पन्न हुनुपर्छ। गलत गलत बाटोमा लाग्नु हुँदैन, गलत काम गर्नु हुँदैन। त्यो भएर जुन शान्तबहादुर शाक्यजीले एउटा कमिटमेन्ट भन्छ इङ्ग्लिसमा, म गर्छु भनेर एउटा दृढ लिएर चाहिँ यो कार्य सुरु गर्न लाग्नु भएको छ।
मङ्गलम भनेर भन्दैछु। अलिकति परिचय भन्ने भने हामीहरूको परिचय, हामीहरू भिक्षु भनेको गृह त्यागी, घर गृहस्थमा जीविका चलाएर बस्ने त्यस्तो नभइकन घर गृह त्यागेर जङ्गल वन इत्यादि कुटी आश्रम हुँदी र गुफा इत्यादि हुँदी बसेर आफ्नो धर्मको अध्ययन, शील पालन गर्नुपर्छ, ध्यान आचरण गर्नुपर्छ, समाधि ज्ञानको अभ्यास गरेर त्यसरी हामीहरूको जीविका चलाउने हामीहरू यस्तो गृह त्यागी सन्त जस्तो हौँ। र तपाईँहरूभन्दा हामीहरू अलिकति सन्त भएको हुनाले उच्च ठाउँमा पनि बस्न परेको र हामीहरू शीलमा बसेका छौँ। ब्रह्मचारी गृह त्यागी भनेर मैले परिचय दिँदैछु अलिकति। र मेरो नाम नन्दिय, म बर्माबाट आएको भिक्षु हुँ। बर्मामा मेरो जन्म भएको, नेपाल आएको, नेपालमा आएर बसेको म एक वर्ष जति भयो। लकडाउन सुरु हुँदा 1-2 महिना अगाडि आएको थिएँ। लकडाउनभरि अहिले यहीँ छु। उपासकहरूको संरक्षणमा, उपासक दाताहरू भनौँ न, उहाँहरूको आधारमा बसेका छु। र यहाँ भन्दै हुनुहुन्छ कि उहाँ हुनुहुन्छ कि तेजेन्द्र भन्दै हुनुहुन्छ, तेजेन्द्र सामडे। 100 वर्ष अगाडि लुम्बिनी भन्ने अहिले लुम्बिनी कपिलवस्तु भन्ने ठाउँमा उहाँको जन्म भएको, भगवान् बुद्धको जन्म। भगवान् बुद्ध भन्ने राजा हुनुहुन्थ्यो। कपिलवस्तु भन्ने तपाईँहरूलाई थाहा छ होला, लुम्बिनीको ठाउँ हो। यो नेपाल, यो काठमाडौँ भन्ने त्यतिखेरको समय, आजभन्दा 2500 वर्ष अगाडिको त्यतिखेरको समयमा यो काठमाडौँ यतातिर कोही मान्छे थिएन। घनघोर जङ्गल हो यो, तपसी बस्ने तपोभूमि हो यो। यो नेपाल, यो हिमालय क्षेत्र, यो सबै डाँडाकाँडा यो तपोभूमि हो। केही न कामको यो जङ्गल हो यो, खेतीबारी गर्न त्यति योग्य हुँदैन।
प्रकाश पौडेलजीले प्रकाश छर्नु पर्यो। बुद्ध शान्त पार्क निर्माण समिति अभियानमा कुनै न कुनै पोस्टको जिम्मेवारी लिई वहन गर्नु पर्यो भन्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, त्यस्तै गरी यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ बुद्ध शान्त पार्कको वरिष्ठ उपाध्यक्ष चाहिँ छु, उहाँलाई अलिकति थाहा रहेछ। यो कमिटी चाहिँ भर्खरै यता यो कार्यक्रम सुरु हुँदै गर्दाखेरिमा म पनि बाहिर थिएँ, अलि दिन म दिल्लीतिर बसेको कारणले गर्दाखेरिमा यो कार्यक्रम तय भइसकेको रहेछ। त्यसले गर्दाखेरिमा हाम्रो जुन कार्यक्रम अहिले चितवनको केलादीमा पनि हाम्रो बुद्ध शान्त पार्कको काम अगाडि बढिराखेको छ। त्यसमा तपाईँको बाटो घाटो अब अरू पुलहरू त्यतातिर पनि म लागिराखेकै छु होइन। यहाँको लागि चाहिँ म फर्स्टचोटि आउँदैछु। त्यसले गर्दाखेरिमा अब मेरो दिदीले अब म त्यति बोल्न त बुझेकै थिइनँ, बुझ्दै थिएँ बिस्तारै, म पछिकोचोटि शिलान्यासमा बोल्छु भनेर सोचिराखेको थिएँ। तैपनि अब यो ठाउँलाई ठिक छ, अब आयो आज रमाइलो, यतिको ठाउँमा केही गर्नुपर्छ भन्ने मलाई पनि लागेको छ। र यहाँ अब धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ, केही गरौँ भन्ने पनि हुनुहुन्छ र युवाहरू पनि जोस जाँगरका साथ अगाडि लागेको देखेको छु। र मैले के भन्न चाहन्छु भन्दाखेरिमा अब यो बुद्ध शान्त पार्क केलादीबाट अब सेकेन्डमा चाहिँ हाम्रो यहाँको कार्यक्रम सुरु हुन्छ। अब हामी छिटो नै अब हाम्रो कार्य समितिको बैठक बसेर छिटो नै हामीले कहिले हुन्छ हामीले शिलान्यास गर्ने एउटा निर्णय गरेर छिटै हामी यहाँ काम सुरु गर्न जान्छौँ। त्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र यहाँका सबै गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनालाई यो हाम्रो कार्यक्रममा सबैजनाले सहयोग गरिदिनु हुन र हौसला केही नजानेको नबुझेको केही कुराहरू कमी कमजोरी भएदेखि हाम्रो संस्थालाई तपाईँहरूले उत्तर गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद प्रकाश पौडेलजीको शुभकामना मन्तव्य यहाँ समक्ष हामीले प्रस्तुत गर्यौँ।